एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यसपालि पनि हामीले वडाका विभिन्न गतिविधिहरू समेटेर कार्यक्रम निर्माण गरेका छौं। आर्थिक वर्ष 2079-80 को पहिलो महिना भएकाले यसपालिको कार्यक्रममा हामीले आर्थिक वर्षमा वडामा के कस्तो बजेट विनियोजन गरिएको छ, के कस्ता विषयहरू प्राथमिकतामा राखिएका छन् भन्ने विषयलाई समेटेका छौं। कार्यक्रममा हामीले सुरुमा केही वडाका पछिल्ला गतिविधिहरू समेटेका छौं। त्यसपछि वडा अध्यक्षज्यूसँग यसपालिको बजेट तथा प्राथमिकताको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं। आदरणीय श्रोतावृन्द, कार्यक्रमको अन्त्यमा भने हामीले यसपालि बाँसबारी टोल विकास संस्थाका अध्यक्ष सूर्यबहादुर खड्कासँग सामाजिक सुरक्षा भत्ता वितरण लगायतका सामाजिक कार्यहरूमा टोल विकास संस्थाहरूको सक्रियताको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले हाम्रो वेबसाइट www.fmplusnepal.com मा जानुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट पनि तपाईले प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूसम्मको पहुँच विस्तार गर्न हामीले कार्यक्रमलाई सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौं। सामाजिक सञ्जालमा तपाईले वडा गतिविधि कार्यक्रम हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट पनि हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा अब भने वडाका पछिल्ला केही गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। कमल गाउँपालिका वडा नम्बर 1 ले आज 1 गते वडाका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वडावासीहरूलाई भत्ता वितरण कार्यक्रम सम्पन्न गरेको छ। वडाका दुई स्थानबाट भत्ता वितरणको कार्यक्रम सम्पन्न गरिएको हो। बाँसबारी स्थित कमल पोखरी सामुदायिक भवनमा बाँसबारी लगायतका क्षेत्रका टोल संस्था क्षेत्रका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वडावासीहरूले भत्ता प्राप्त गर्नुभएको छ। त्यहाँबाट वितरण गरिएको छ भने नरेन्द्र जनता माध्यमिक विद्यालय सरङपाडाबाट पनि सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। सामाजिक सुरक्षा भत्ता लिन आज ठूलो संख्यामा ज्येष्ठ नागरिक, एकल महिला सहित सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सम्पूर्ण वडावासीहरू भेला भएर भत्ता लिनुभएको छ। छुट हुनेहरूको बैंक खातामै जम्मा हुने पनि वडा कार्यालयले जानकारी गराएको छ। त्यसैगरी केही ज्येष्ठ नागरिकहरू बिरामी हुनुभएका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वडावासीहरू भत्ता लिन आइपुग्न सक्ने अवस्था नभएकाहरूलाई घर घरमै पुर्याउने व्यवस्था पनि गरिएको वडाले जानकारी दिएको छ। अत्याधिक गर्मीमा पनि उत्साहपूर्वक रूपमा ज्येष्ठ नागरिक लगायत सबै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरू आज उपस्थित भएर भत्ता लिनुभएको छ। आदरणीय श्रोतावृन्द, सामाजिक सुरक्षा भत्ता सम्बन्धको यो जानकारी गराइसकेपछि अब कमल गाउँपालिका वडा नम्बर 1 मा पहिचान स्तम्भहरू निर्माण गरिएको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। कमल गाउँपालिका वडा नम्बर 1 को सोलमारी चोकमा सौल माछाको प्रतिबिम्ब अंकित स्तम्भ निर्माण गरिएको छ। सोलमारी सौल माछा मार्ने ठाउँ भन्ने हिसाबले त्यो ठाउँको नामाकरण भएको र पछिल्लो समयमा अपभ्रंश भएर सोलमारी नाम रहन गएको बताइन्छ। त्यहाँ स्तम्भ निर्माण गरिएको छ। त्यसैगरी कमल गाउँपालिका वडा नम्बर 1 कै बाँसबारी बजारमा पनि चोकमा स्तम्भ निर्माण गरिएको छ। त्यहाँ निर्माण गरिएको स्तम्भ भने नेपालको नक्सा अंकित स्तम्भ हो। त्यसलाई रात्रिको समयमा बत्तीको व्यवस्थापन गरेर देखिने गरी व्यवस्थापन गरिएको छ। यी दुई चोकमा स्तम्भ निर्माण गरिएको छ भने कमल 1 र 2 को सिमानामा पर्ने चुनारा चोकमा पनि स्तम्भ निर्माणको काम अगाडि बढिरहेको अवस्था छ। आदरणीय श्रोतावृन्द, यी त भए कमल गाउँपालिका वडा नम्बर 1 का पछिल्ला गतिविधिको जानकारी। कार्यक्रममा अब भने कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटुवालसँग आर्थिक वर्ष 2079-80 को बजेट तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्ने बेला भएको छ। प्रस्तुत छ उक्त कुराकानी। जनप्रतिनिधिको यो कार्यकालको सुरुको बजेटको योजना कार्यक्रम निर्माण गर्दै गर्दाखेरि वडाको योजना प्राथमिकताका विषयमा के कस्तो फरक अनुभूति गर्नुभएको छ?
धन्यवाद एफएम प्लस गौरादह। सर्वप्रथम त म यो दोस्रो कार्यकालको निर्वाचितमा मिडिया सामाजिक सञ्जालबाट ठुलो साथ सहयोग गरिदिनु भएकोमा एफएम प्लस गौरादहलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मैले दोस्रो कार्यकालको पहिलो बजेट विनियोजन गर्दै गर्दा वडा नम्बर 1 लाई आवश्यकताको प्राथमिकताको आधारमा मैले बजेट विनियोजन गरेको छु। कुन ठाउँमा कस्तो बजेट आवश्यक परेको छ, कुन समुदाय कुन टोल विकासलाई चाहिँ कुन कुन समस्याहरूले सपेटेको छ, शिक्षा स्वास्थ्य खानेपानी बाटोघाटोको लागि होइन हामीले कुन कुन विषयमा बजेट छुट्याउनु पर्नेछ भन्ने विषय मलाई 5 वर्षको एउटा अनुभव र मलाई मार्गनिर्देशन गर्नुहुने टोल विकास समिति, विभिन्न राजनीतिक दल र शिक्षा स्वास्थ्यका सम्पूर्ण निकायहरूको साथ सल्लाहको बमोजिम यो वर्ष हामीले केही बजेटहरू भिन्न रूपले पनि प्रस्तुत गरेका छौँ र धेरै बजेटहरू हामीले विकास निर्माणलाई कन्टिन्यू दिनको लागि हामीले अगाडि राखेका छौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु।
अब जस्तो नि मैले प्राथमिकताको विषय हुन्छ नि, जस्तै तपाईँको पहिलो प्राथमिकता पहिलो कार्यकालमा चाहिँ सडक प्राथमिकता प्रमुख हुन्थ्यो होला। सडकमा पनि ग्राभेलका कुराहरूको प्रसङ्गहरू आउँथ्यो, त्यतिखेर त्यही आवश्यकता थियो होइन। अहिले जस्तै सडककै सन्दर्भमा हुँदाखेरि चाहिँ कसरी गएको छ, कस्ता योजनाहरूलाई प्राथमिकता दिएका छौँ सडकको सन्दर्भमा?
सडकको सन्दर्भमा सर्वप्रथम त हामीले सडकलाई पहिलो जनताहरू पब्लिकहरूको आवाजात सहज ढङ्गबाट आपूर्ति गर्नुपर्छ भन्ने नै पहिलो विषय हो। बस्ती विस्तार भइसकेका सडकहरूलाई, भित्री सडकहरूलाई हामीले ग्राभेल गर्ने कुरामा पहिलो प्राथमिकता दिएका छौँ र बस्ती विस्तार भएर ग्राभेल भइसकेका बाटाहरूलाई हामीले स्तर उन्नतिको लागि हामीले बजेटको लागि व्यवस्थापन गरेका छौँ भने वडाले र गाउँपालिकालाई हामीले आह्वान गरेर र प्रदेश र सङ्घबाट हामीले कालोपत्रे पुराना बाटाहरूलाई आवश्यकताको आधारमा कालोपत्रको लागि हामीले प्राथमिकताका सहित हामीले बजेट विनियोजन गर्नको लागि हामीले पहल गरेका कुरोहरू जानकारी गराउँछौँ।
जस्तो अब भनौँ न अलिकति 5 वर्षको कुरा गर्नुपर्दा यो पहिलो वर्ष भयो, पहिलो वर्षको यो बजेट कार्यान्वयन हुँदै गर्दाखेरि चाहिँ वडामा सडकहरूको अवस्था कस्तो रहन्छ भन्ने सोच बनाउनु भएको छ? यी योजनाहरूले कतिसम्म काम हुन्छ?
सर्वप्रथम त यो वर्षको बजेट विनियोजनमा हामीले सडकतर्फ हामीले टोटल बजेटको 50% बजेट हामीले पूर्वाधार सडकलाई हामीले प्राथमिकता दिएका छौँ। धेरै अब यो वर्षको बजेटले कमल गाउँपालिका वार्ड नम्बर 1 मा रहनुहुने सम्पूर्ण वडावासीहरूको भित्री सडकहरू जहाँ ग्राभेल गर्नलाई अति आवश्यक पर्ने, ग्राभेल गर्न आवश्यक पर्ने बाटाहरू हामी 95% भन्दा माथि बाटाहरू समेट्नको लागि हामीले पहिलो प्राथमिकताको लागि चाहिँ भित्री सडकहरू जो अति आवश्यकता थियो र हामीले ग्राभेल गर्न सकिरहेका थियौँ ती बाटाहरूलाई हामीले पहिलो प्राथमिकतामा दिएर अगाडि बढाएका छौँ। हामीले यो वर्ष विनियोजन गरेको बजेटले प्रत्यक्ष लाभान्वित आज भित्री सडकहरूमा आफ्नो जीवनयापन गरिराख्नु भएको, खेतीपाती गरिराख्नु भएका र जसको निकास नभएका बाटाहरू छन्, जो सीमित घर र किसानहरूलाई कृषि सडकहरूको नामाकरण हामीले दिइराखेका छौँ। जुन कृषि सडकहरू चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 1 निकास नभएका र किसानहरूको कृषि उपजहरूलाई चाहिँ बजारसम्म ल्याउनको लागि त्यो बाटाहरूले सहज गर्ने कुरो जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यू, जस्तै अब सडकको पाटो एउटा भयो होइन, अरू जस्तै वडाले बजेट निर्माण गर्दाखेरि पालिकासम्मकै योजनाहरू वडामा ल्याउँदै गर्दाखेरि अन्य विषयहरू चाहिँ कस्तो प्राथमिकतामा परेका छन्?
हामीले अघिल्लो वर्षलाई निरन्तरता दिँदै मान्छेको बाँच्न पाउने अधिकारलाई पहिलो अधिकार हो, त्यसलाई सुनिश्चित गर्नुपर्छ भन्ने मूल मन्त्रका साथ हामीले स्वास्थ्य बिमामा हामीले बजेटहरू व्यवस्थापन गरेका छौँ। वडाका एक घर एक स्वास्थ्य बिमा कार्यक्रम हामीले पहिलो प्राथमिकतामा दिएर सबै वडावासीहरू बिमित हुने र उहाँहरूको औषधि उपचारको पहुँच सहज ढङ्गबाट पुर्याउनु पर्छ भन्ने खालको कुरो मूल विषय रहेको कुरो जानकारी गराउन चाहन्छु। त्यसै गरेर सुकुम्बासी बस्तीहरूमा रहने बस्तीहरूलाई पनि बस्नलाई अप्ठ्यारो पर्ने वासीहरूलाई पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ। यसै गरेर हामीले वडामा रहेका विभिन्न सेक्टरमा चोकहरू व्यवस्थापन गर्नको लागि, बजार व्यवस्थापन गर्नको लागि, बजारका टहराहरू, बजारका भवनहरू, ढल निर्माणदेखि लिएर विविध विषयहरूलाई चाहिँ हामीले समेटेर हामीले यो वर्ष बजेट विनियोजन गरेको कुरो जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यूले यो स्वास्थ्य बिमाको कुरा गर्नुभयो, सम्पूर्ण वडावासीले चाहिँ कम्तीमा स्वास्थ्य बिमा होस् उनीहरू भन्ने विषय यो अत्यन्त राम्रो विषय पनि छ। सँगसँगै हामीले केही क्राइटेरियाहरू पनि निर्धारण गर्छौँ। बिमा त अब सबैको गरेर त वडाले सक्दैन होला।
त्यो बिमाको क्राइटेरिया हामीले 50% वडाले बिहोर दिने बिमाको रकम र 50% वडावासीहरूले बिहोर्ने गरी हामीले 50% सब्सिडी बिमामा वडाले लगानी गरिदिएर र बिमा किन गर्नुपर्छ र त्यो बिमाबाट भोलि के फाइदा हुन्छ भन्ने खालको विषयलाई मुख्य हामीले फोकस गरेका छौँ। यो वर्ष गाउँपालिकाले पनि बिमामा रकम, मोटो रकम राखेको छ र हामीले यही वर्षदेखि अब हामी 2-3 महिनाभित्रदेखि हामीले कमल गाउँपालिकाले स्वास्थ्य बिमा कमल गाउँपालिकाकै स्वास्थ्य चौकीबाट, कमल नगर अस्पतालबाट चाहिँ हामी स्वास्थ्य बिमा प्रवाह गर्दैछौँ र यो प्रवाहबाट चाहिँ प्रत्यक्ष जनताहरू हिजो दमकसम्म गएर र लामो समयसम्म धाएर जुन बिमाको लागि लाइन बसेर जुन एउटा झन्झटिलो प्रक्रिया थियो, त्यो झन्झटिलो प्रक्रियालाई चाहिँ हामीले निर्मूल गर्दै र वडा र कमलवासीलाई नै अब बिमाको पहुँचमा राख्नको लागि हाम्रो यो पालिकादेखि वार्डसम्मको लागि हाम्रो एउटा यो ठुलो सहयोग र यो कमलमा एउटा यो कोसेढुङ्गो साबित पनि रहने कुरो जानकारी गराउँदै कमलवासीहरू अब बिमाबाट वञ्चित हुन पर्दैन भन्ने खालको एउटा यो सन्देश पनि जान सक्छ भन्ने जानकारी गराउँदै।
जस्तै अब जनताको जीवनस्तर सुधार गर्न, वडावासीको जीवनस्तर सुधार गर्नका निमित्त पनि आवश्यक हुन्छ। तपाईँले अगाडि चुनाव ताका पनि जीवनस्तर सुधार गर्ने खालका कार्यक्रमहरूमा पनि प्राथमिकता रहन्छ भन्नुभएको थियो। ती विषयहरूलाई कुनै सम्बोधन गर्ने कार्यक्रमहरू छन्?
समग्रमा वडा हाम्रो कमल गाउँपालिकाले अघिल्लो कार्यकालदेखि हाल यो कार्यकालसम्म हामीले विभिन्न लक्षित वर्गहरूलाई विभिन्न कार्यक्रमहरू पस्किएको छौँ र यो कार्यक्रमहरू चाहिँ एकबार गाउँपालिकाबाटै यी कार्यक्रमहरू हामीले निरन्तरता दिएका छौँ। गाउँपालिकाबाट विभिन्न लक्षित वर्गहरूको लागि हामीले कार्यक्रमहरू ल्याउने र ती कार्यक्रमहरू प्रत्येक वडै पछि 7वटा वडामा चाहिँ त्यसलाई चाहिँ विभाजन गर्ने भन्ने जुन हाम्रो कार्यक्रम भएकोले गर्दाखेरि कमल गाउँपालिका वार्ड नम्बर 1 ले एउटा हामीले सिलाइ बुनाइ कार्यक्रमलाई फोकस गरेका छौँ भने हामीले खेलकुदको लागि हामीले यो वर्ष बजेट विनियोजन गरेका छौँ भने हामीले बालमैत्री कमल घोषणा हुँदै गरेको कुरो जानकारी गराउँदै कमल 1मा बालमैत्री सम्बन्धी विविध कार्यक्रमको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ र यसै गरेर वडाका सबै विद्यालयहरूमा दुईटा मावि र दुईटा प्राविहरूमा शिक्षाको गुणस्तरमा सुधार गर्नको लागि स्कुललाई हामीले अनुदानको रकम पनि व्यवस्थापन गरेको कुरो जानकारी गराउन चाहन्छु।
अब अध्यक्षज्यू, जस्तै पालिका स्तरका योजनाहरूको सन्दर्भमा चाहिँ अलिकति जानकारी गराइदिनु न। यसपालि कमल एकमा पालिका स्तरका चाहिँ के कस्ता योजनाहरू रहन्छन्?
पालिका स्तरीय योजनाहरूमा कमल गाउँपालिका यो वर्ष हामीले पालिका स्तरीय योजनाहरूमा हाम्रो 1 नम्बर वडालाई हामीले हाम्रो वडा कार्यालय भवन मात्र निर्माण सम्पन्न हुन लागेको छ र सो भवन सम्पन्न भइसकिसकेपछि हाम्रो भवनसम्म जाने बाटो र कम्पाउन्ड वाल घेराबेडा र सो भवनको वरिपरि माटो फिलिङ पूर्ण रूपमा नै काम भएको कारणले गर्दाखेरि यो वर्ष पालिकाबाट हामीले त्यही भवनलाई नै लक्षित गरेर हामीले लगभग 60देखि 80 लाख रुपियाँ बराबरको बजेट हामीले पालिकाबाट चाहिँ वडा कार्यालय यो वर्ष हामी असोजभित्रमा सर्ने कुरो जानकारी गराउँदै हामी वडा कार्यालयको सम्पूर्ण कन्स्ट्रक्सनको काम सम्पन्न गर्नको लागि पालिकाबाट विनियोजन हुने रकम चाहिँ हामीले वडा कार्यालयलाई नै विनियोजन गर्न अनुरोध गरेको कुरो पनि जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यू, अब अन्त्यमा वडावासीलाई भन्नुपर्ने, अब कार्यकाल सुरु हुँदै गर्दाखेरि सम्बोधन गर्नुपर्ने केही विषयहरू छन् भने राखिदिनु।
वडावासीहरूलाई सम्बोधन गर्नुपर्ने विषयहरूमा सम्पूर्ण वडावासीहरूलाई हाम्रो यो प्रसारण भोलि हुँदै गए तापनि हाम्रो आर्थिक वर्ष 2078-79 को अन्तिम असारसम्मको ज्येष्ठ नागरिक भत्ता हामीले वितरण गर्ने 1 गते हामी वितरण गर्दैछौँ। सम्पूर्ण सो भत्तामा लाभान्वित रहनुहुने सम्पूर्ण आमा बुवालाई म यो आर्थिक वर्षको भत्ता वितरणमा सहज ढङ्गबाट उपस्थिति भइदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दै अब उपस्थित हुन नसक्नुहुने आमा बुवाहरूलाई हामीले सम्भव भएसम्म टोल टोल र सम्पूर्ण आमा बुवाहरूलाई हामीले ब्याङ्कसम्म पुगेर सहज ढङ्गबाट उपलब्ध गराउने प्रतिबद्धता पनि गर्न चाहन्छु। र यसै गरेर हाम्रो सम्पूर्ण वडावासीहरूलाई आगामी हुने आर्थिक वर्षमा अब विनियोजित हुने रकम हामी असोजभित्रमा हामी सबै रकमलाई चाहिँ उपभोक्ता समिति गठन गरेर त्यो रकमहरूलाई हामीले फेरि कार्यान्वयन गर्ने प्रक्रियामा पनि हामी चाँडो लाग्ने कुरो जानकारी गराउँदै यो वर्ष हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 ले हाम्रो सरङपाडा बजार, टोलमारी बजार, ढ्याङ्ग्री बजार र बाँसबारी बजारमा सडक बत्ती उपलब्ध गराएको छ। त्यो सडक बत्तीलाई हामीले हाम्रो चासोको विषय राखेर यो वर्ष कमल गाउँपालिकामा पहिलोचोटि हामीले सडक बत्तीको अवधारणा ल्याएको। त्यो सडक बत्तीलाई चाहिँ हामीले त्यसलाई सम्पूर्ण वडावासीहरूले चाहिँ हाम्रो सम्पत्ति हो भनेर त्यसलाई सुरक्षितका साथ हामीले बाल्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारी उपलब्ध गराइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। एफएम प्लसलाई मेरो पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटुवालसँगको आर्थिक वर्ष 2079-80 को बजेट तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको यो कुराकानीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि बाँसबारी टोल विकास संस्थाका अध्यक्ष सूर्यबहादुर खड्कासँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधिसँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित।
कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रमको पूर्वार्धमा हामीले वडाका केही पछिल्ला गतिविधिहरू प्रस्तुत गर्यौं। त्यसैगरी वडा अध्यक्ष केदार कटुवालसँग आर्थिक वर्ष 2079-80 को बजेट तथा प्राथमिकता विषयमा केन्द्रित रहेर गरिएको कुराकानी पनि प्रस्तुत गर्यौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस छँदैछ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनको प्रयोग गर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा हामीले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि कार्यक्रमलाई प्रसारण गर्दै आएका छौँ। अनुकूल।
समय मिलाएर त्यहाँबाट पनि तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ता वितरण लगायतका टोल क्षेत्रका विभिन्न गतिविधिहरूमा टोल विकास संस्थाको सक्रियता कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कमल गाउँपालिका वडा नम्बर 1 मा सामाजिक सुरक्षा भत्ता वितरणको कार्यक्रममा खटिरहनुभएका बाँसबारी टोल विकास संस्थाका अध्यक्ष सूर्यबहादुर खड्कासँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
हजुर, मेरो नाम सूर्यबहादुर खड्का, बाँसबारी नै हो घर। बाँसबारी टोल विकास समितिको अध्यक्ष। अब टोल विकासमा आएका कामहरू, विकास निर्माणका कामदेखि लिएर सामाजिक सुरक्षा भत्तादेखि लिएर हरेक कुरामा चाहिँ टोल विकासले अहिलेसम्म सहयोग गर्दै आएको छ। र अब सेवा सुविधा दिने कुरामा अब यो सामाजिक सुरक्षा भत्ताको लाई घर घरमा अपाङ्ग हिँड्न नसक्ने यसलाई घर घरमा पनि पुर्याउने गरेका छौँ। आज पनि 8-10 वटा घरमा जान्छौँ लिएर अहिले अन्तिममा
अब जस्तै यसमा चाहिँ यस्ता कामहरूमा चाहिँ टोल विकासको सक्रियता हुने गरेको छ, कसरी लाग्नु भएको छ त्यो जानकारी गराइदिनु।
टोल विकासको सक्रिय हुने गरेको छ। आएका कुराहरूलाई टोल वडाले दिएको सूचना, वडाले के अरे गाउँपालिकाले वडालाई, वडाले टोल विकासलाई दिएकोमा अहिलेसम्म सबै काममा सहयोग गरेको छ टोल विकासले।
अब जस्तो नि यो बाँसबारीबाट चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्दा कति क्षेत्रको वितरण गर्छौँ, कति टोलहरू चाहिँ यहाँ समेटेका छौँ हामीले, यहाँ कति क्षेत्रको आउनुहुन्छ,
यहाँ ठ्याक्कै यतिवटा टोल भन्न कति पऱ्यो भने बाँसबारी, रतनचौर, सोलमारी, गौडमारी तिनवटा, उतापट्टि दुईवटा, यता पाँचवटा टोल विकासको चाहिँ यहाँ कमल पोखरीमा को भवनमा चाहिँ सामुदायिक भवनमा चाहिँ बाँड्ने गरेका छौँ हामीले।
यसको खबर चाहिँ कसरी गर्नुहुन्छ, के छ प्रक्रिया? जस्तै घर घरमा थाहा पाउने खालको वातावरण केही निर्माण गरिएको छ, यो दिन बाँडिन्छ है भन्ने कुराहरू चाहिँ?
यो दिन बाँडिन्छ भन्ने कुरा चाहिँ अब खबर वडाले सूचना गरेपछि टोलमा आएको सूचना चाहिँ टोल विकासको सबै सदस्यहरूलाई जानकारी गराएर आफ्नो आफ्नो टोलबाट क्षेत्रबाट चाहिँ अब जस्तै सदस्यहरू त सबै टोलमा छन् नि त हाम्रा, अनि सबै टोलबाट चाहिँ सदस्यहरूलाई खबर गरेर उहाँहरूलाई चाहिँ भरिसके सबैलाई सूचना पुर्याउने नै गरेका छौँ।
अनि जस्तै छुटपुट भयो भने, कोही छुट्नु भयो भने चाहिँ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै आएका छौँ हामीले?
छुटेकोलाई चाहिँ अब यहाँ जति बाँडियो छुटेकालाई चाहिँ त्यो ब्याङ्कबाटै व्यवस्था गर्ने गरेका छौँ।
उहाँहरूको खाता छ, त्यहीँ जानुहुन्छ, निकाल्नुहुन्छ।
उहाँहरू जानुहुन्छ। अब यो बाहिर फिल्डमा बाँडिसकेपछि अनि ब्याङ्कमा गएर लिने भन्ने सूचना गरिदिन्छु। अनि उहाँहरू चाहिँ आफूलाई जुन दिन आफूलाई पाएक पर्छ त्यही दिन जानुहुन्छ, ब्याङ्कबाट लिनुहुन्छ। अब अघिल्लोचोटि लिएको छैन भने पनि त्यो चाहिँ यहाँ आएर पाइँदैन, त्यो ब्याङ्कमै बस्छ, त्यो ब्याङ्कबाट लिनुहुन्छ उहाँहरूले, ब्याङ्कबाट वितरण गर्ने गरेका छ।
अब के छ त जस्तै अब जनताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? यहाँबाट वितरण गर्दाखेरि अलिकति सहज अनुभूत गर्नु भएको छ उहाँहरूले?
उहाँहरूले अहिले सहजै अनुमति गर्नुभएको छ। उहाँहरूलाई चाहिँ अब भरिसके उहाँहरूलाई सेवा सुविधा पुर्याएकै छ। उहाँहरूले अहिलेसम्म त्यस्तो गुनासो आएको छैन।
अघिल्ला अघिल्ला कार्यक्रममा पनि तपाईँ चाहिँ यस्ता कार्यक्रमहरूमा सक्रिय देखिनुहुन्थ्यो, यो टोल विकासमा अगाडिदेखि नै जिम्मेवारीमा हुनुहुन्छ कि के?
यो 2-3 कार्यकालै भन्दा पनि भयो मेरो, यो 3 कार्यकालै हो यो अहिलेसम्म। योभन्दा अगाडि पनि मैले यो वडा नारी मत भन्ने थियो नि, यो चुनावभन्दा अगाडि, स्थानीय चुनावभन्दा अगाडि त्यतिखेर पनि काम गरेको मैले। त्यहाँदेखि अनि अब स्थानीय चुनाव भएपछि टोल विकास, त्यसैलाई टोल विकासको नामाकरण गरियो। त्यहाँदेखि पनि लगातारै बाँसबारीको चाहिँ मैले नै नेतृत्व गरिरहेको छु टोल विकास।
हुन्छ, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सामाजिक सुरक्षा भत्ता वितरण लगायतका टोल क्षेत्रका अन्य विभिन्न गतिविधिहरूमा टोल विकास संस्थाहरूको सक्रियता कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर गरिएको यो कुराकानी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। आजको कार्यक्रमका लागि समय उपलब्ध गराउनु भएकोमा कमल 1का वडा अध्यक्ष केदार कटुवाल, त्यसैगरी बाँसबारी टोल विकास संस्थाका अध्यक्ष सूर्यबहादुर खड्कालाई धन्यवाद दिँदै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई पनि धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।